दिन चाहन्छु र भावीको विश्व भ्रमणको जुन योजना छ त्यो सफल होस् भन्ने शुभकामना पनि त्यसका लागि व्यक्त गर्न चाहन्छु। मित्रहरू, यो नेपाल भ्रमण उहाँहरूले गर्नुभयो, यो आफैमा ठुलो कुरा नहोला। हामीमध्ये धेरैले 75 जिल्ला डुल्या हुन सक्छौँ, 75 जिल्ला नडुले पनि छेउछाउ पुग्या हुन सक्छौँ। आफैमा महत्त्वपूर्ण कुरा नहोला। महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि उहाँले स्वतन्त्र प्रेस, प्रेस स्वतन्त्रता र पत्रकारिता आम जनताका लागि हुनुपर्दछ, इन्फर्मेटिभ हुनुपर्दछ, पोजिटिभ हुनुपर्दछ भन्ने जुन म्यासेज लिएर जुन जानुभयो र जुन सन्देश प्रवाह गर्ने उहाँले प्रयास गर्नुभयो त्यो आफूमा महत्त्वपूर्ण छ। हामी पत्रकारहरू हौँ, सञ्चारकर्मीहरू हौँ, हामी रिपोर्टिङका सिलसिलामा विभिन्न ठाउँमा जान्छौँ, गएका छौँ, जानेछौँ। भविष्यमा रिपोर्टिङकै सिलसिलामा हामीले थुप्रै ठाउँ हामीले डुली पनि सकेका हुन सक्दछौँ। तर यही म्यासेज लिएर जाने क्रम चाहिँ आफैमा एउटा महत्त्वपूर्ण घटना हो। त्यो काम उहाँहरूले गर्नुभयो, म त्यसका लागि उहाँहरूलाई बधाई दिन चाहन्छु र एउटा राम्रो कामको प्रारम्भ गर्नुभयो, धन्यवाद पनि दिन चाहन्छु। र मलाई लाग्दछ पत्रकार जगतबाट नेपालमा पहिलोपटक यो मुद्दा लिएर देश भ्रमण गर्ने उहाँहरू दुईजना पहिला हुनुहुन्छ। त्यसर्थ पनि म उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकारिताका उपलब्धिहरू र अहिलेका नेपाली पत्रकारिताका समस्याहरूका बारेमा उहाँले सूत्रबद्ध रूपमा उल्लेख गर्ने प्रयास गर्नुभएको छ। पत्रकारिताले विकास गरेको छ, पत्रकारिताले विकास गरेको फलस्वरूप समाजमा त्यसको प्रभाव परेको छ, पत्रकारिताकै कारण समाज रूपान्तरण हुन सकेको छ वा समाज रूपान्तरण हुने क्रममा छ। अघि नै उहाँले मध्यपश्चिमको रेडियोको कुरा गर्नु, सुदूरपश्चिमको रेडियोको कुरा गर्नुभयो, त्यसले सोसाइटीमा प्रभाव पारेको छ। तर त्यति हुँदाहुँदै पनि नेपाली पत्रकारिता केही समस्याबाट पीडित छ। उहाँहरूले सूत्रबद्ध रूपमा प्रयोग गर्नुभयो अभाव, दबाव र प्रभावबाट नेपाली पत्रकारिता गुज्रिरहेको छ। कतै न कतै कहीँ न कहीँ यो कुरा सत्य छ। त्यही प्रतिवेदनमा हामीले हेऱ्यौँ भने उहाँले पत्रकारका सुरक्षाका कुरा पनि उठाउनु भएको छ, सेल्फ सेन्सरसिपको कुरा पनि उहाँहरूले उठाउनु भएको छ, नेपाली पत्रकारितामा स्किलको अभावको पनि कुरा उहाँले गर्नुभएको छ, नेपाली पत्रकारितामा लगानीको समस्या पनि उहाँहरूले उठाउनु भएको छ। यी एउटा सानो सानो रिपोर्ट तपाईँले त्यो त पछि अरू त कटिङका कुराहरू हुन्, अघि तपाईँले कटिङको कुरा गर्नुभएको छ। यी दुई तिन तिन चार पेज उहाँले जुन लेख्नु भएको छ ती तिन चार पेज वास्तवमै अत्यन्तै मननीय छन् जस्तो मलाई लाग्दछ। र यहाँ जुन सुझाव आएको छ ती सुझावहरूका आधारमा उहाँले भविष्यमा यी कुराहरूलाई अझै सूत्रबद्ध गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। म यस क्रममा एउटा कुरा थप्न चाहन्छु र यी दुईजना पत्रकार लगायत यहाँ उपस्थित भएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, एउटा अभियानमा जुट्न आग्रह गर्न चाहन्छु। एकपटक फेरि प्रेस स्वतन्त्रताका सम्बन्धमा नेपालमा फेरि एउटा विवाद सिर्जना गर्न खोजिएको छ। एकथरी के भन्छ भने विवाद उत्पन्न गर्न खोजिएको छ। प्रेस स्वतन्त्रता हाम्रा लागि अत्यन्तै अभिष्ट छ, प्रेस स्वतन्त्रता हाम्रा लागि अनिवार्य छ। प्रेस स्वतन्त्रताका सन्दर्भमा नेपालका पत्रकार र नेपाल पत्रकार महासङ्घले कहीँ कसैसँग कुनै पनि मूल्यमा सम्झौता गर्दैन। प्रेस स्वतन्त्रता हाम्रो लागि अक्षुण्ण विषय हो, प्रेस स्वतन्त्रता हाम्रा लागि अनिवार्य विषय हो। तर अहिले आएर प्रेस स्वतन्त्रतालाई संविधानको अपरिवर्तनीय प्रावधान अन्तर्गत राख्ने वा नराख्ने भन्ने जुन एउटा बखेडा झिक्न खोजिएको छ त्यो कुरामा पत्रकार महासङ्घको कन्सर्न छ। हामी के भन्छौँ भन्दाखेरि पत्रकार महासङ्घको सन्दर्भ के हो भने अब लेखिने संविधानको प्रस्तावना र अपरिवर्तनीय धारामा प्रेस स्वतन्त्रता उल्लेख हुनैपर्छ, यसमा हाम्रो कम्प्रोमाइज हुन सक्दैन। अब अपरिवर्तनीय धारा नै संविधानमा राख्ने वा नराख्ने भन्ने कुरा राजनीतिक विषय होला, यसमा हामी अहिले त्योभन्दा बढी केही पनि बोल्दैनौँ। तर यदि संविधानमा अपरिवर्तनीय प्रावधानको परिभाषा गरिन्छ र अपरिवर्तनीय प्रावधानको व्यवस्था गरिन्छ र संविधानमा अपरिवर्तनीय प्रावधान राखिन्छ भने त्यसमा प्रेस स्वतन्त्रता अनिवार्य रूपले राख्नै पर्छ। हाम्रो बटम लाइन यही हो। यस अर्थमा पनि एकपटक फेरि हामी नेपालका सम्पूर्ण पत्रकारहरूले प्रेस स्वतन्त्रताका पक्षमा अभियान सञ्चालन गर्नुपर्ने स्थिति उत्पन्न भएको छ भन्ने जस्तो लाग्दछ मलाई।
2047 को प्रेस स्वतन्त्रताको दृष्टिकोणले हेर्ने हो भने 2047 को संविधानभन्दा 2063 को संविधान अलिकति प्रगतिशील छ। कम्तीमा हामीले भन्न खोजेको कुरा के भने अब बन्ने नयाँ संविधान 2063 ले व्यवस्था गरेका प्रेस स्वतन्त्रताका प्रावधानहरूभन्दा पछि फर्किनु हुँदैन। हाम्रो दृष्टिकोण के हो भन्दाखेरि अब आगामी दिनमा अझै अगाडि फर्किनु पर्दछ र प्रेस स्वतन्त्रता र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता अनुरूप संविधानमा प्रेस स्वतन्त्रताको व्यवस्था गरिनु पर्दछ। यो हाम्रो बटम लाइन हो। यस दृष्टिकोणले हामीले हेर्ने हो भनेर उहाँहरूको यी योजना पत्रकार द्वयको भ्रमणमा यदि हामीले हेर्ने हो भन्दाखेरि देशका विभिन्न ठाउँमा प्रेस स्वतन्त्रताको उल्लङ्घन भइरहेको कुरा उहाँहरूको प्रतिवेदनमा उहाँले देखाउनु भएको छ। एउटा पत्रकारले खोजेको कुरा लेख्न नपाउने, एउटा पत्रकारले लेखिसकेपछि लेखेकै नाममा उसले प्रताडना पाउने तर राज्यले कुनै पनि कारवाही नगर्ने भन्ने जस्ता विषयहरू हाम्रा सरकारका विषयवस्तुहरू हुन्। नेपाल पत्रकार महासङ्घले पनि विगत 3 वर्षमा 8 देखि सन् 2008 जनवरीदेखि लिएर अहिलेसम्म प्रेस स्वतन्त्रता उल्लङ्घनका मोनिटर गरेको छ। हामी घटना मोनिटर गरेका छौँ। झन्डै 600 भन्दा बढी प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना छन्, तर कारवाही भएको छैन, कारवाही गरिँदैन। यो भनेको प्रेस स्वतन्त्रताको चरम उल्लङ्घन। कुनै सीमा हुँदैन, सूचनाको हकको कुनै सीमा हुँदैन, सूचना विश्वव्यापी हुन्छ। यदि मेरा लागि कुनै सूचना महत्त्वपूर्ण छ भन्दाखेरि मैले देशभन्दा बाहिर पनि सूचना प्राप्त गर्न पाउनु पर्दछ भन्ने सूचनाको हकको विश्वव्यापी मान्यता हो। मानव अधिकार घोषणापत्रको आर्टिकल 19 धारा 19 को विचार तथा अभिव्यक्ति स्वतन्त्रताले यो कुरालाई व्यवस्था गरेको छ। सूचनालाई कुनै सीमामा आबद्ध गर्न सकिँदैन। मलाई आशा छ उहाँहरूले भोलिका दिनमा 7 वर्षको दिनमा 7 वर्ष जुन विश्वव्यापी भ्रमण गर्न जाँदै हुनुहुन्छ, निश्चित रूपमा उहाँहरूले यो कुराका पक्षमा लबिङ गर्नुहुनेछ र विश्वव्यापी प्रेस स्वतन्त्रताका पक्षमा वकालत गर्नुहुनेछ र नेपालको परिचय स्थापित गर्न उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई यो कार्यक्रममा आइदिनु भयो धन्यवाद व्यक्त गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।